सबै साथीहरूलाई नमस्ते। म चाहिँ इन्टेल भट्ट साउथ कोरियादेखि। अहिले चाहिँ हस्पिटल जानको लागि रेडी भएर निस्केको। पानी दर्र पर्न थाल्यो। आज पनि मेरो 3 बजेको अपोइन्टमेन्ट छ। पानी पऱ्यो, उतासम्म चाहिँ गाडी लिएर जाउँ। म हस्पिटल जान लागेको चाहिँ मेरो दाँत कुहिएछ कि, अनि त्यही भएर जान लागेको। आरसिटी गर्नुपर्ने भयो, एउटा चाहिँ गरिसक्यो, अर्को नि गरेको गर्नु त हाफ गरेको, फेरि दाँत कुँडिरह्यो क्या, अनि त्यसपछि फेरि गर्नुपर्ने भयो। तपाईँहरूमध्ये कसैले मेरो भिडियो अहिले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो क्यास गिभअवे पनि चलिरहेछ, गएर चेक गर्न सक्नुहुन्छ। हो कि सकिसक्यो कि सायद यो भिडियो अपलोड हुँदा त सकिन्छ कि कुनै, त्यही पनि चेक गर्नु न एकपल्ट, सकिएन भने ट्राई गर्नु होइन। कहिलेकाहीँ यस्तो गिभअवेहरू भइरहन्छ, पार्टिसिपेट हुनु होला। जाउँ है त, बाटोतिर फोकस गरौँ। यो चाहिँ पानी खत्रै परिरहेको थियो है, अहिले चाहिँ फेरि बिदा भइसक्यो। गाडी चाहिँ मैले यहीँ छोडिदिएर अब चाहिँ बस चढेर जान लाग्यो। के हो ट्याङ्क आएको छ कि हो, कत्रो स्वर बनाएको। यहाँ चाहिँ एकदमै धेरै ट्याङ्क हिँड्छ कि, झर्को लाग्ने गरेर ट्याङ्क हेलिकप्टर कामै यति हो यिनीहरूको हो रहेछ। म त्यहाँ चोकमा पुगेपछि तपाईँहरूलाई देखाउँछु ल, त्यतिन्जेलसम्म सकिएन छ भने। यहाँबाट देख्छ कि देख्दैन, म जुम गरेर तान्छु, होइन रे, देख्दो रहेछ है। देखाउँदैछु कोरियाको ट्याङ्क। त्यो चाहिँ क्रेन होला, सकेछ, आउँदा आउँदैन। कति मिनट बाँकी छ बस आउन? खै यहाँ त देखेको छैन। अहिले त तत्कालै आउँदैन होला, फेरि अब आधी घन्टा जति कुर्नुपर्ने होला। यहाँबाट 2 मिनट उतापट्टि गयो भने 25-30वटा हेलिकप्टर त्यहाँ रेडी स्ट्यान्ड बाई बसिरहेको हुन्छ होइन। कहिलेकाहीँ माथि डाउन लगाइरहेको हुन्छ। ट्याङ्क त डेली हो, डेली डेली 50-60वटा आउने जाने। अनि त्यही हो, गफ पनि कति गरौँ, बस चाहिँ कुरेर बसिरहेको छु। अब चाहिँ म बस आएपछि बस चढेर उता फोछन झर्छु, अनि फोछनबाट फेरि सङ्गुरीको लागि बस चढेर गएर हस्पिटल जान्छु है त। गर्मी भयो कि, पानी सिमसिम सिमसिम परिरहेछ। आर्मीको गाडी चाहिँ कस्तो हुने कि, कस्तो टाइपको हुने है, लाइक हाम्रोतिरको त्यो बोलेरो जिपहरू जस्तै हुन्छ नि, त्यस्तै त्यस्तै टाइपको। साथीहरू तपाईँहरूमध्ये कसैले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। अनि त्यसपछि मैले 3-4वटा ड्रोन पनि मगाउँदैछु मेरो सब्सक्राइबरहरूको लागि। त्यसको लागि चाहिँ केही कन्डिसनहरू छ, त्यसको बारेमा त म अर्को भिडियो बनाइहाल्छु होइन। अनि आजको भिडियोमा पनि केही अफर छ कि लास्टसम्म नछुटाइकन हेर्नु होला। अहिले चाहिँ पानी आयो, म चाहिँ ओत लाग्छु ल एकछिन यहाँ, बस नआउन्जेल मोबाइलमा हेर्नु पऱ्यो कति मिनट लाग्दो रहेछ बस आउन। अनि त्यसपछि भिजायो यहाँसम्म। तपाईँहरूलाई म कोरियाको बाटो देखाउँछु। यो चाहिँ मेरो गाउँ भनौँ न, गाउँको पसलहरू। गए फेरि आयो यिनीहरूको। यहाँबाट त देख्दैन होला है, देखिँदो रहेछ अलिअलि। यो चाहिँ ट्याङ्कहरू हो, आएको आएकै यत्तिकै हो यिनीहरूको काम, 24 घन्टा घुमेको घुमे। अलिक त्यहाँ चोकमा जानुहुन्थ्यो, पानी सिमसिम सिमसिम परिरहेछ, त्यही भएर चोकतिर चाहिँ गइनँ। अघि मैले तपाईँहरूलाई नजिकैबाट देखाइसकेँ है। अब यो टाढाको त के जुम गर्नु, अब आउँछ भनेर भनिहालेँ, अलिक धेरै नै आउँदो रहेछ भनेर बुझ्नु होला। अहिले खै 30-40वटा होला, यहाँसम्म जमिन थर्काउँदो रहेछ। कोरियाको चाहिँ त्यही 3500-3700वटा ट्याङ्क छ होइन, एप्रोक्सिमेटली 3300देखि 3800सम्मको अराउन्डमा छ।
अनि यिनीहरूको यो 2500 2500वटा ट्याङ्क चाहिँ यत्तिकै हो, यो अपरेसनमा बसिरहेको हुन्छ होइन। अनि अरू बाँकी ट्याङ्कहरू चाहिँ स्ट्यान्ड बाई हुन्छ सबै। फेरि आयो तपाईँहरूलाई एउटा सानो भए पनि जानकारी। खै गाडी बल्ल देखायो 38 मिनट 37 मिनट भनेर। यो चाहिँ गाडी कति बेला आउँछ भनेर हेर्ने ठाउँ। ढिलो हुन्छ कि क्या आज पनि, पानी पऱ्यो भनेर यता बसिरहेको छु म चाहिँ।
우리고
अहिले गाडी चढेर फोत्सनसम्म आइपुगेको छु। अब यहाँबाट फेरि अर्को गाडी चेन्ज गर्नुपर्ने हुन्छ। पछाडि देखिरहनु भएको चाहिँ नङ्गे ब्याङ्क हो। अनि यो चाहिँ बस स्टप हो। यहाँ चाहिँ गाडी कुद्ने ठाउँ, अगाडि साथीहरू गाडी कुदिरहनु भएको छ। गाडी आएपछि फेरि गाडी चढेर अनि सङ्घरीसम्म जान्छु है म चाहिँ। हिँडेर जानुपर्ने है, पानी खत्रै परेको रहेछ, कसरी जाने होला नि थाहै छैन यार, भिज्दै जानुपर्ने भयो, गाह्रो नि भयो। फेरि बसले एक स्टेप यता माथि लिएर आयो क्या, म त उता जान्छ होला टर्मिनलतिर भनेर आज अर्को गाडी चढेको होइन, यता माथि पो लिएर आयो। अनि फेरि एक स्टेप अरू एक्स्ट्रा हिँड्नुपर्ने भयो क्या। पानी नपरेको भए त हुन्थ्यो कि, तर पानी परेर चाहिँ बिजोग हुने भयो क्या। यस्तो पानी परिरहेछ नि, पानी पऱ्यो पनि दौडिन्थ्यो भने पनि जानु पर्ला जस्तो लाग्यो है। यस्तो रुझेर खतम भयो यार। जहिले पनि यस्तै पानी पर्छ भनेको, अघिल्लो हप्ता पनि पानी परेको थियो होइन, अघिल्लोचोटि पनि म आउँदाखेरि भ्यात्तै भइसक्यो। आज पनि ठ्याक्कै म चाहिँ यो बाहिर काम परेर निस्क्यो भने पानी परेर हैरान हुन्छ कि, भाग्यै छैन भने आमामामामामामा भ्यात्तै त भइसक्यो। फेरि एउटा काम नलाग्ने मान्छे रहेछ त्यो, जाने सुनेको रहेछ, त्यत्तिकै त्यो बस उता जान्छ भनेर लाए चढिदिइहालेको, यता पनि लिएर आएर झारिदियो यार। हट रुचि त गयो, छाता फेरि नलिएर आएको, घरबाट निस्किँदाखेरि सिमसिम मात्रै परेको थिएँ, यहाँ त भयङ्कर पानी दर्किएको छ हौ। यस्तरी भिजेर दौडिँदै आएको, स्याहाँ पनि भयो, पाए पनि भिजेर भ्यात्तै भयो। कति बज्यो नि घडी हेरेको छैन हौ। ओ तिन भइसक्यो छ। जानु पऱ्यो अब माथि। ठट यस्तो भिज्यो यार, लाइफमा कसैलाई नपरोस् त। हस्पिटलमा के भनेर देखाउनु हौ, पुरै नुहाएको जस्तै भइहाल्यो नि। आज चाहिँ धेरै नै टाइम लाग्यो। के गरेँ भन्दाखेरि दाँत साँत घोटेर अनि त्यसपछि त्यसको क्याप बनाएँ होइन। यो हात चाहिँ यो लुगा भिजाएर यसरी बिजुली तान्दै हिँडिरहेको छु। यो पुरो यो लुगा पनि पुरै भिजाएको छ, यो तलको पनि भिजाएको छ, जुत्ता पनि भिजाएको छ होइन। आज त खत्रै बिजुक भयो, बाहिर अझै पानी परिरहेको रहेछ। म त माथिबाट छाता दिन्छु भनेको थिएँ हस्पिटलले, अनि के अरे पानी बिदा भयो होला भनेको, त्यहाँबाट पनि नदेखिएको रहेछ, पानी त दह्रै परिरहेको रहेछ। माथि गएर फेरि छाता लिएर आउनु पऱ्यो कि हो, यहीँ वरिपरि छाता छ भने त किन्दा पनि हुन्थ्यो होला। ए कहाँनिर छ यार, यता त रहेछ र न त पसलहरू, तर छाता चाहिँ ठ्याक्कै यहीँनिर छैन होला, गेटमै पसल भएको भए पो माथि गएर छाता लिएर आउनु पऱ्यो। भिजी त सक्यो, अब छाता लिएर आएर काम त थिएन होइन, तर पनि अब अलिअलि त जिउले तताएर सुकायो नि त, अनि त्यही भएर यो चाहिँ माथिबाट लिएर आएको छु। मैले पुरै यो के अरे भिजेको लुगा लगाएर बसिरहेको छु, भयङ्करै बिरामी हुन्छ जस्तो छ आज चाहिँ। यति बिजोग भइरहेछ है मलाई, यस्तो पाराले बसिरहेको छु, यति पानी पऱ्यो कि आज। यो चाहिँ सङ्गुरी टर्मिनल, ठ्याक्कै यो अगाडिको चाहिँ यहाँ चाहिँ धौलागिरी इन्डियन नेपाली रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट छ। जानुहुन्थ्यो, अब दाँतको काम गरिरहेको छ, अनि त्यही भएर नगएको।
भाग्यै छैन भने, जहिले पनि बाहिर निस्क्यो कि यस्तै हुन्छ भने मलाई त।
초반 애초에 7명의 특수교육 대상 학생을 2명의 교사가 담당하다가 8명의 학생을 교사 1명이 담당하게 된 상황이 됩니다.
그러면 여기서 근무하면
조금 이해가 잘 안 가실 텐데요. 앞서 잠깐 설명을 드리기도 했지만
म चाहिँ अहिले बस चढेर यता आएर पनि घरतिर जान लागिसकेँ। पानी परेर भ्यात्तै भिजेको भएर भिडियो बनाउने मुड पनि चलेन खासै, त्यही भएर चाहिँ भिडियो मैले चाहिँ यतिकै स्टप गर्न लाग्यो। यो चाहिँ हाम्रो बजार एरिया, यता बजार, यता ब्याङ्क र पसलहरू छ। अनि त्यही हो, आजलाई चाहिँ यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye, take care.